दर्शकबिन, के साँच्चीकै भुन्टीले आत्महत्या गरेकै हुन् त? आखिर भुन्टी किन त्यो कोठामा लम्पसार परेर भुइँमा पल्टिएकी होलिन् त? हो साथीहरू, के साँच्चीकै भुन्टीले आफ्नो घर परिवार र भूपेन्द्रले गरेको अन्याय अत्याचार सहन नसकेर भुन्टीले आत्महत्या गरेकै हुन् त? आउनुहोस्, आज यसै बारे छोटो चर्चा गर्नेछौँ। हो साथीहरू, पछिल्लो समयमा भूमिकाको प्रेमीले भने यति बेला भुन्टीलाई सबै दोष लगाएको थियो र त्यो दोष सबै कुरा भूमिका र उनको घर परिवार अर्थात् भूपेन्द्रले थाहा पाइसकेपछि यति बेला भूपेन्द्रले भने भुन्टीलाई घरबाट जेलमा लग्न थालेका थिए। तर बिचरी भुन्टी यति बेला जेलमा जाँदा जाँदै बीच बाटोबाट फर्किएर फेरि आफ्नै घरमा आएकी हुन्छिन्। उनले सोच्छिन्, मैले यदि गल्ती नै गरेको छैन भने म किन जेलमा जानु भनेर भुन्टी भने जेलमा जानबाट बीच बाटोमै छाडेर यता घर फर्किएकी हुन्छिन्। तर भुन्टी घर फर्किएर जेल जान नमानेको देखिसकेपछि यति बेला भुपेन्द्र र उनको घर परिवार अर्थात् भूमिका अनि भीमले पनि यति बेला भुन्टी नै दोषी हो भनेर सबैले भुन्टीलाई दोष लगाएका छन्। हो साथीहरू, जुन भूमिकाको प्रेमीले भने भुन्टीसँग बदला लिनको लागि यति बेला भुन्टीलाई नै सबै दोष थुपारेको थियो। यो सबै कुरा मलाई भुन्टीले नै गर्न लगाएको हो भनेर भूमिकाको त्यो प्रेमीले भनिसकेपछि भुपेन्द्र भने प्रमाण खोज्न थाल्छन्। जब भूपेन्द्रले त्यो केटाको मोबाइलमा भुन्टीले राति राति फोन गरेको प्रमाण भेटाउँछन्, तब भुपेन्द्र भने रिसले आगो हुँदै यता घरमा आएर भुन्टीलाई जेलमा लग्न भने थालेका हुन्छन्। तर भुन्टी जेलमा जाँदा जाँदै बीच बाटोबाटै यता घर फर्किसकेपछि यति बेला भुपेन्द्र अनि उनका घर परिवारले सबैले भुन्टी नै दोषी हुन् भन्ने कुरा सोचेर भुन्टीलाई अझै तनाव दिन थालेका छन्। हो साथीहरू, यति बेला भुन्टीले भने यही तनाव अन्याय अत्याचार सहन नसकेर बिचरी भुन्टी भने कोठामा चुक्कन लगाएर उनी भने बेहोस अवस्थामा भुइँमा पल्टिरहेको भूपेन्द्रले देखेका हुन्छन्। हो साथीहरू, के साँच्चीकै अब भुन्टीलाई भूपेन्द्रले बचाएर फेरि पनि भुपेन्द्र र भुन्टीको मिलन हुने नै हो त, या त भूपेन्द्रले भुन्टी नै दोषी हुन् भन्ने कुराले भूपेन्द्रले भुन्टीलाई जेलमा हाल्छन् होला त? हो साथीहरू, जे जसो भए पनि छिटो भन्दा छिटो भूपेन्द्रले भुन्टी निर्दोष छिन् भन्ने कुरा थाहा पाउनु पर्दछ र यता भूपेन्द्रले आफ्नो दुश्मनहरूले सब यो कुरा गर्न पठाएको हो भन्ने कुरा छिटो भन्दा छिटो थाहा पाएर आफ्नो दुश्मन शङ्करहरूसित बदला लिनु पर्दछ भन्ने को कोलाई लागेको छ? हो साथीहरू, छिटो भन्दा छिटो भूपेन्द्रले भुन्टीलाई बचाउनु पर्छ भन्ने जतिले हाम्रो यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला है त। हस्त साथीहरू, आजको लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा, त्यति बेलासम्मको लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।